जय शम्भो, जय शम्भो। समस्त मलाई हेरिरहनुभएका भक्तजनहरूलाई ताजा खबर टिभी तपाईँले सब्सक्राइब गरी हेरिदिनु होला। र यसमा अब बाबाको न्यू लाइफ अन the भएको कारणले गर्दाखेरि म्यानेज भएको छ मेरो लाइफ, ड्यामेज हुँदा हुँदा लाइफ म्यानेज भएको छ। त्यसरी न्यू लाइफ टिभीमा तपाईँले सधैँ सब्सक्राइब गर्नुहोस् र मिठा मिठा प्रोग्रामहरू हेर्नुहोस्। जय शम्भो।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
पहिला मलाई धेरै कठिनाइ थियो, अब मलाई आफूलाई खाना पकाउनु मन लाग्दैन थियो हैन। अब म उता परतिर जान्थेँ, खाना पकाउँथेँ, खान्थेँ। अझै पनि म अब 2-3 महिना उहाँ गइहाल्नुहुन्छ, 2-3 महिनापछि त म एक्लै नै हुन्छु यहाँ हैन। अब त्यसमा मलाई कुनै पनि फरक लाग्दैन हैन। अहिले यो हामी 2-4 महिना छ अब हुन्छ हैन, रमाइलै हुन्छ। त्यसपछि उहाँ अलग हुनुहुन्छ, फेरि उहाँ आफ्नो कामतिर लाग्नु पर्यो, म आफ्नो कामतिर लाग्नु पर्यो। सधैँभरि यसरी बसेर त हुँदैन। अब हाम्रो फेरि बच्चा पाउने भनेको एउटा सानोतिनो मान्छेले काम गर्छन् त्यो काम हो भनेदेखि हाम्रो लाइफ चाहिँ सोसियल वर्क गर्ने भनेको धेरै ठुलो कुराहरू सोचहरू हामीले राखेका छौँ र यस कामतिर हामीले लाग्नुपर्छ भन्ने म अब त्यस्तो लागेको छ मलाई। अब यो सम्बन्ध त्यहाँ गएर टुङ्गिन्छ, जुन दिन म चितामा पुग्छु, जुन दिन उहाँ चितामा पुग्नुहुन्छ त्यो समय मात्रै टुङ्गिन्छ, नत्र अरू बेला टुङ्गिनेवाला छैन।
एकदम आफ्नो जोडीलाई लिएर के भन्नुहुन्छ सुरुमा?
के भन्ने त्यो जोडी भन्दा यस्तै हो, रमाइलो छ, खुसी छु, खुसी छु।
खुसी हुनुहुन्छ, भित्र मनदेखि खुसी हुनुहुन्छ?
भित्र एकदम मनदेखि नै कुनै पनि क्लेश छैन।
अब यदि अब केही समयपछि छोडेर पनि जाँदै हुनुहुन्छ अरे बाबालाई, त्यो अब के गर्नुहुन्छ? सम्झना त एकदम आउँछ होला।
त्यो त आइ नै हाल्छ, छोडेर जाने भनेको त्यो शरीर पो टाढा, मन त हाम्रो टाढा हुँदैन। कामको सिलसिलामा जानुपर्ने आउनुपर्ने नै भइरहन्छ।
तपाईँ अहिले भर्खर भर्खर नै नेपाल आउनुभएको हो?
3 महिना 4 महिना हुन लागिसक्यो।
कति समयपछि आउनुभयो नेपाल तपाईँ बाहिरबाट?
म बिचमा योभन्दा पहिला नै आएको थिएँ, त्यसको 1 वर्षको बिचमा आएँ म।
अब बाबालाई उतै लिएर जाने केही योजना छ तपाईँको?
छ योजना, अब हेर्दैछौँ, कोसिस गरिरहेछौँ के हुन्छ, आउने जाने क्रम हुन्छ, उतै गएर बसिँदैन।
हुन्छ, हामी यो फ्रेममा तपाईँले दृश्य पनि देखाउँछौँ। यहीँ उहाँहरूले चाहिँ बिहे गर्नुभएको थियो र सम्भवतः यो तपाईँ आइरहँदा देखिरहँदाखेरि यो तपाईँको जिन्दगीको एउटा स्मरणीय क्षण पनि भन्न सक्छ।
हजुर
हजुर
यसपछि आइरहँदा यो ठाउँलाई एकदमै सम्झिनु पनि हुन्छ होला।
हजुर,
के छ बाबा, यो यत्रो वर्ष बस्नुभयो, यो ठाउँलाई छोडेर जानुपर्दा या त्यो अवस्था आयो भने?
होइन, त्यो अवस्था आयो भने छोडेर गए पनि आइहालिन्छ नि, 6-7 महिना फेरि उता बसिन्छ, घुम्न त बागमती त आइहालिन्छ नि, नुहाउनै पर्छ, तीर्थस्थल हो। अब आफ्नो ठाउँ त कहाँ छोडिन्छ र। अब यसलाई ठाउँलाई अझ राम्रो म्यानेज गरेर जाने विचार छ, बनाइ उराइ यताउति गरेर। मेरो सोच त्यस्तै छ, आउने जाने बाटो त गर्नु पऱ्यो नि।
भनेपछि यहाँ अहिले तपाईँको कुटी यो हो है?
हजुर
यसलाई चाहिँ पछि तपाईँले केही हुन्छ नि आफ्नो बाहिर बस्नुभयो भने पनि होइन, तपाईँको जिन्दगी त सधैँ मान्छे एकनास हुन्छ भने बाहिर बस्नुभयो भने नि पछि यसलाई चाहिँ केही नयाँ तरिकाले अघोर बाबा आश्रम या केही बनाउने त्यस्तो ठुलो योजना केही सोच्नु भएको छ?
त्यही त हो, मेरो सोसियल वर्क गर्ने छ यहाँ, एउटा चाहिँ बिरामीको लागि ठाउँहरू बनाउनु छ, मेरो यही छ कि अलिकति प्रब्लम त्यस्तै छ।
अहिले तपाईँ 58 वर्ष जति भन्नुभयो, केही त्यस्तो रोगी त्यस्तो केही हुनुहुन्छ कि समस्या?
म केही छैन त्यस्तो,
केही छैन भनेको समयमा तपाईँले एक प्रकारको त्यो तपस्या,
इनर्जिटी तपस्याले गर्दाखेरि नै हो यस्तो भएको।
तपाईँको यो कोब्रावाला फन्डा अलिकति प्रष्ट मान्छेले नबुझ्न पनि सक्छन्, मैले पनि बुझिनँ, यो अलिकति क्लियर पारिदिनु पऱ्यो।
कोब्रा मिसन भनेको चिज तपाईँले अरूको चिज चाहनुलाई नै कोब्रा मिसन भनिन्छ। तपाईँले कुनै चिज चाहनुभयो भने त्यो कोब्रा मिसन हुन्छ। त्यस कारणले कोब्रा मिसन भनेको धेरै गाह्रो छ यो कोब्रा मिसनमा चल्नको लागि। पहिला आफै कोब्रा हुनु पर्यो अनि मात्रै कोब्रा मिसनमा चल्न सक्छ। त्यस कारण कोब्रा मिसन भनेको यही हो कि अब म हिट हुनु नै कोब्रा मिसन हो, मेरो दाउ नै यही, दाउले दाउ हेर्नुलाई नै कोब्रा भनिन्छ। अब नेपालीमा दाउ, इङ्ग्लिसमा कोब्रा, लुकिङ कोब्रा हुनुपर्छ कि हेरिरहने क्या, ठ्याक्क ठाउँ पाउने बित्तिकै डङ्स हानिदिएपछि लाइफ ड्यामेज। हस् त, धन्यवाद।
सकेसम्म अर्कोको आलोचना नगरेकै राम्रो होइन। अर्कोको आलोचना गर्नुभन्दा आफ्नो जीवन, आफ्नो परिवार कसरी सुधिन्छ, म कहाँ के गर्ने भनेर सोचेकै राम्रो हुन्छ। अब मैले सोचेँ, मेरो सोचाइमा चाहिँ अर्का कुरा गर्नु भनेको नै आफ्नो नराम्रो बाटो वेतिर जानु हो। जति पनि हामीले जानेर या नजानेर अन्जानमा गल्ती गरेको छ भने पनि सायद अरूहरूले कुरा गऱ्यो भने पनि त्यो हाम्रो त्यो के भन्छ मलाई भन्न आएन, त्यो के हाम्रो राम्रो हुँदै जान्छ भन्छ नि, अब त्यो त्यस्तो हो। सकेसम्म अर्कोको नराम्रो नगर्नुहोस्, कुरा नकाट्नुहोस्। बिहा गरे नहुने, एउटा जोगी भएर बिहा गरे नहुने, यो उमेरमा आएर बिहा गरेर नहुने, अब मैले पनि यो उमेरमा आएर गरेर नहुने भन्ने कुरा हुँदैन। आफ्नो आफ्नो व्यक्तिगत स्वतन्त्र हुन्छ।
व्यक्तिगत स्वतन्त्रमा कुनै धर्म, कुनै संस्कार, कुनै नियम, कुनै कानुन लाग्दैन। चाहिने कुरा गर्नको लागि सबै नियम कानुन धर्मले स्वतन्त्र दिन्छ। सायद हामीले कसैको घर बिगारे होइन, कसैको परिवार बिगार्न गएको छैन, कसैको दाजुभाइ दिदीबहिनीहरूलाई अब बिगारेर घर बिगारिदिएर बसेको छैन। एउटा चाहिँ हाम्रो आफ्नो दुःख सुख गरेर आफ्नो दुईजना कुरा मिलेर आफ्नो हामीले यो गरौँ है भनेर अघि बढेको मान्छे सायद हामीले कसैले केही नराम्रो गरे जस्तो लाग्दैन। केही कुरा अर्को हाम्रो कुरा नराम्रो नगरिदिएकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भन्दाखेरि आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, यसमा कसैले कमेन्ट नगर्दा राम्रो।
हजुर, कमेन्ट हजुर सक्नुहुन्छ राम्रो कमेन्ट गरिदिनुहोस्, सक्नुहुन्न भने हामीलाई अब हामी उहाँको एज मेरो एजलाई कसैको पनि सजेसनको आवश्यकता मलाई लाग्दैन होला। कमी कमजोरी हामी छैन, अब राम्रो कुरामा कमेन्ट गर्न सक्नुहुन्छ। यो वैवाहिक सम्बन्धको कुरामा यो बोल्नु बेकार हो, किनभने हामी दुईजना एकदम मेच्योर्ड भएरै हाम्रो दुईजनाको एकदम हाम्रो व्यक्तिगत कुरा भएरै हामी अघि बढेको। यसमा कसैले पनि कमेन्ट गर्ने नराम्रो कुरा गर्नु पनि आवश्यकता छ जस्तो मलाई लाग्दैन। हाम्रो निजी लाइफ हो होइन। अरू उहाँले गर्ने कार्यक्षेत्र मैले गर्ने कार्यक्षेत्रमा कसैले धक्का दिएको भएदेखि कोही सामाजिक कार्यहरूमा हामीले ठुलो अपराध गरेका भए त्यसको लागि हामी सजाय भोग्न पनि तयार छौँ।
बाबा अलिकति एग्रेसिभ नेचरको पनि हुनुहुन्छ, तपाईँ अलिकति पोलाइट नेचरको हुनुहुन्छ। यो तपाईँ यो कुरालाई कसरी म्यानेज गर्नुहुन्छ?
उहाँ अब आफ्नो पारिवारिकहरूसँग आफ्नो परिवारसँग चाहिँ त्यो व्यवहार छैन होइन। अब हाम्रो राम्रो सामान्य कुरा हुनुहुन्छ। अब यस्ता यस्ता अनावश्यक कुराहरूको धेरै नै अब मैले भन्दा बढी सामना उहाँले गरिसकेको छ। अब हरेक कुराको अब उहाँलाई अब कुराहरू आइरहँदाखेरि अब रिसाउनु अब त्यो एउटा स्वभाव पनि होला उहाँको होइन। अब त्यो सामान्य आफ्नो त अति नै चाहिने चाहिने कुराहरू अगाडि आउँदाखेरि त्यो रिस देखाउनु त्यो कुरा गर्नु मलाई ठिकै लाग्छ। भन्नु पनि पर्ने अवस्थाका नेपाली हाम्रो नेपाली समाजहरूमा त्यस्ता व्यक्तित्वहरू छन् जसलाई न एउटा उखान छ नि, बोलीको वचनले नमाने भने लात हान्नुपर्छ भन्छन् नि। अब त्यस्तो खालको व्यवहारको मान्छेलाई सायद भन्नु पनि पर्ने हुन्छ, हिर्काउनु पनि अवस्था नि पर्ने आउँछ।
घोप्टे हान्नुपर्छ, घोप्टे सिधा हुन्छ नि मान्छे।
अब चाहिने कुरा हुँदै होइन नि। अब कसैले कसैले हामीलाई हेर्ने गर्ने होइन, आफ्नो आफ्नो दुःख गरेर आफ्नो बाटो आफ्नो वेमा जाने हो। मनपर्छ बोलिदिनुहोस्, मन पर्दैन नबोलिदिनुहोस्, तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस्। सोच राम्रो राख्नुहोस्, माइन्ड राम्रो राख्नुहोस्, त्यही नै कल्याण हुन्छ आफ्नो परिवार समाज सबैको लागि।
बाबा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ नि?
रोमान्टिक होइसिन्छ, रोमान्टिक एकदम। अब उहाँको हेरिहाल्नु मिडियाहरूमा अब फ्रेङ्क होइसिन्छ।
हजुर।
अब मनभित्र लुकाएर गुम्साएर बोल्ने एउटा देखाउने एउटा रूप छैन उहाँको, जे भित्र छ बाहिर त्यही छ। अहिले हाम्रो समाजमा धेरै मान्छेहरूमा भेटिन्छन् साथीभाइहरू हरेक ठाउँमा एउटा देखाउने बोल्ने गर्ने एउटा हुन्छ, त्यो खालको व्यवहार उहाँमा छैन। उहाँ एकदम फ्रेङ्क होइसिन्छ।
बाबा माता कतिको फ्रेङ्क भन्नु, उहाँले फ्रेङ्कको कुरा गरिहाल्नुहुन्छ, रोमान्टिक फ्रेङ्क कतिको हुनुहुन्छ?
अब मेरो लागि फ्रेङ्क हुने हो, अरूको लागि फ्रेङ्क हुने होइन। अरू भत्ताको लागि फ्रेङ्क हुनुपर्ने आवश्यक छैन। द्याट्स मेरो लागि चाहिँ फ्रेङ्क हुनु पर्यो, बस म यही चाहन्छु।
तपाईँको लागि एकदम फ्रेङ्क हुनुहुन्छ।
मेरो लागि त ओके हुनुहुन्छ।
एउटा सोध्न मन लागेको कुरा चाहिँ मलाई के थियो भने, योभन्दा धेरै अगाडि पनि अलिकति एक केही समय अगाडि चाहिँ एउटा पत्रिकामा पनि हामीले पढेको थियौँ, मिडियाहरूमा पनि आएको थियो, बाबा चाहिँ बाबा लगायत एक दुई अरूजनाको नाम लिएर चाहिँ बाबा चाहिँ म जे मनमा आयो त्यही बोलेर चाहिँ हिट हुनको लागि यस्तो गरेको पनि भनेर यो समाचारमै आएको थियो, हामीले पढ्ने अवसर पाएको थियौँ। यसको विषयमा चाहिँ बाबाको अहिलेसम्म कतै विचार पनि आएको थिएन। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब सक्छस् भने तँ पनि गर होइन, तिमीहरू पनि गर्न, मैले गर्न सके जति। तँमा तेरो आमाले जन्माए तेरो त्यो ह्याप्पिनेस आमाले के ए नेपाली समाज हो बाट, हामी पनि नेपाली हो, डराउनु पर्ने आवश्यक छ? गोर्खे हो गोर्खे, लाइफ ड्यामेज होला, मेरो विषयमा कुरै नगर। मैले जे जानेको छु मैले जति गर्न जान, सिक, मबाट सिक्न अनि पो राम्रो हुन्छ मानिसले। मेरो भाइ ब्याटिङ यहाँ पत्रिकामा आ उ ए भत्ता कामै नलाग्ने कहाँ कुराहरू हो यस्तो, मलाई चाहिँ मन पर्दैन है यस्ता। म फर्न टाइपको मान्छे, म अरू केयर पनि गर्दिनँ होइन, म यस्तो कुराहरूलाई म त्यति नेचुरल लिँदिनँ।
यसलाई छोडिदिने यसै गरी।
द्याट बेकार हो क्या त्यो, भतुवाले गर्ने काम क्या।
हजुर। माता अनि बाबालाई चाहिँ युरोप लिएर जाँदै हुनुहुन्छ कि तपाईँ बाहिरै बाहिरै बस्नुहुन्छ सायद सुनेको अनुसार?
प्रोसेसमा अब के हुन्छ, अब सल्लाह हुँदैछ हाम्रो
बाबा त म जे पनि गर्न सक्छु भन्नुभएको छ, तपाईँको विचार चाहिँ के छ? बाबालाई अलिक प्रेसर दिएर लगिहाल्ने हो कि?
होइन। उहाँलाई मैले कुनै प्रेसर दिएकै छैन,
म आफै जाँदैछु प्रोग्रामको
हजुर,
उहाँ आफै जाँदै होइसिन्छ,
लागि, म आफै जाँदैछु
प्रोग्रामको लागि चाहिँ जाँदै हुनुहुन्छ?
प्रोग्रामलाई आफै जाँदै होइसिन्छ।
प्रोग्रामलाई। अस्ट्रेलिया, जापान, अमेरिका, त्यसपछि अब ब्रिटेन जाँदैछु म। यो सब बुकिङ भइसकेको छ, अब अहिले फ्ल्यास गरेको छैन।
हजुर। बाबा एक्लै जाने कि माता?
अब मातालाई लिएर हिँडिरहँ खर्चै बढी हुन्छ। अब उहाँतिर कामतिर जानु पऱ्यो, म आफ्नो कामतिर जानु पऱ्यो। भेटघाट आफ्नो बुढाबुढीको छँदै नै छ नि।
बेला बेलामा भइहाल्छ।
अब जाने मौका परेको रहेछ भने लगौँला, अब त्यस्तै सिचुएसन हेर्नु पऱ्यो। अब म त काममा हिँड्ने जान्ने पो हो त, म त्यहाँ कुनै अरूलाई रोमान्टिक जाने हो, मेरो त काम हो त्यो। डुबाउने काममा म त दौडिनँ, मेरो त काम हो त्यो त।